नेपालमै यस्तो समस्या छ जहाँ जनसङ्ख्या नै छैन। बसाइसराईले गाउँ रित्तिने थाले। भएका केहीले पनि एक सन्तानमा चित्त बुझाउन थालेपछि स्थानीय सरकारले २ भन्दा बढी सन्तान जन्माउनका लागि दम्पतिलाई आग्रह गर्ने र यति मात्र नभई धेरै सन्तान जन्माउनेलाई भत्ता समेत दिन थालेको छ। यो पाल्पाको समाचार हो। रेब्दीकोट गाउँपालिकाको वडा नम्बर 1 ले २ भन्दा बढी सन्तान जन्माउने दम्पतिलाई प्रोत्साहन रकम वितरण गर्दै आएको छ। वडा अध्यक्ष चिरञ्जीवी पोखरेलका अनुसार वडा कार्यालयभित्र जनसङ्ख्या घट्दै गएको हुँदा सो कार्यक्रम सञ्चालनमा ल्याइएको हो। जनसङ्ख्या कमी भएकै कारणले वडाभित्र जङ्गली जनावरले दुःख दिने, वडाका कार्यक्रमहरूमा आवेदन नपर्ने र कृषि उत्पादन घट्दै गइरहेको उनले सुनाए। उनका अनुसार २ भन्दा बढी सन्तान जन्माउने दम्पतिलाई वडा कार्यालयले 5000 रुपैयाँ प्रोत्साहन भत्ता वितरण गर्दै आएको छ। सो रकम सुत्केरी महिलाको पोषणका लागि प्रयोग गर्न सकिने उनले सुनाए। जनसङ्ख्या कमी भएकै कारणले गाउँ बस्ती रित्तिन थालेकोले यस्तो कार्यक्रम ल्याइएको वडाले जनाएको छ। एकभन्दा बढी सन्तान नजन्माउने र बसाइसराईले वडा तथा ग्रामीण भेगका जनसङ्ख्या कम भएको उनको भनाइ छ। वडामा 2300 जनसङ्ख्यामध्ये घटेर हाल 2000 भन्दा कम छ। उनले भने, गाउँमा जनसङ्ख्या बढाउनकै लागि हामीले यो नीति ल्याएका हौँ। थोरै सन्तान जन्माउने चलनले विद्यालयमा विद्यार्थी नै कमी भएको उनको भनाइ छ। उनका अनुसार गाउँपालिकाभित्र सञ्चालित 37वटा विद्यालयमध्ये विद्यार्थी अभावकै कारण 13वटा मर्ज लिस्टमा पुगिसकेको छ। नेपाल सरकारले स्वास्थ्य तथा शिक्षालाई प्राथमिकता दिँदै आए पनि सो उपभोग गर्ने मान्छे गाउँमा नभएको उनको भनाइ छ। उनका अनुसार कृषिमा आत्मनिर्भर र स्वरोजगार बनाउनका लागि विभिन्न कार्यक्रम ल्याइएको छ, तर सबै युवा विदेशिएका छन्, गाउँमा बस्ने युवा छैनन्।